नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ। पछि हुन सक्ने धोकाबाट बचौँ।
सर, तपाईँ अहिले यस नापी कार्यालयको प्रमुख हुनुहुन्छ। आइसकेपछि यहाँ के के गर्न सक्नु भएको छ परिवर्तनहरू? मालपोत नापी जस्ता अड्डाहरूलाई विकृति विसङ्गतिको अड्डा पनि भनिन्छ नि, यसको अन्त्यको लागि के गरिएको छ?
होइन, हामीले चाहिँ नि पारदर्शी रूपमा काम गरिरहेछौँ। सबै कार्यहरू चाहिँ नि कम्प्युटर माध्यमबाट हुन्छ, होइन, नर्मल काम चलिरहेछ, त्यस्तो समस्या केही पनि छैन।
विशेष कस्ता सेवाहरू सेवाग्राहीले यहाँबाट ल्याइरहेको अवस्था हो अहिले?
एउटा त के भने नक्सा ट्रेस, होइन, जस्तो बैंक धितो प्रयोजनको लागि नक्सा अनिवार्य हुन्छ। अनि त्यसपछि चाहिँ नि तपाईँको अब हाल साबिक, होइन, नयाँ नापी भएको ठाउँमा हाल साबिक, अनि चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि, अनि त्यसपछि चाहिँ नि अब कित्ता काट, कसैले जग्गा किनबेच गर्यो भने कित्ता काटको लागि यहाँ आउँछन्, हामीले त्यो सेवा प्रवाह गरिरहेछौँ।
सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू धेरै रहेका छन्। अहिले हामी 21औँ शताब्दीमा आउँदा पनि जग्गा किन्ने मान्छे ठगिएको भन्ने घटना पनि हामीले कता कता सुन्छौँ होइन? किन यस्तो भइरहेछ? विशेष जग्गा किन्दा हामीले ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस्।
म थोरै अगाडि जान्छु, सुन्नुहोस् है। यो के हो भने 2021 सालमा हाम्रो सुरु नापी भयो है। तत्कालीन अवस्थामा के को लागि, उद्देश्यको लागि नापी भयो भने कर उठाउने उद्देश्य, कर उठाउने प्रयोजन, होइन, कर उठाउनको लागि भयो। त्यहीलाई चाहिँ नि अब के भयो भने जग्गाको महत्त्व बढ्दै गयो, होइन, जग्गाको भाउ पनि एकदम आकाशी हो। अब चाहिँ के भने कर उठाउनेलाई प्रयोजनको लागि जुन हामीले नाप्न सक्छौँ त्यसैलाई अब हामीले स्वामित्वको प्रत्याभूति दिनु पर्यो, होइन। त्यही भएर अहिले अब नेपाल सरकारले चाहिँ नि अब विगत पहिलेदेखि नयाँ पुनः नापी डिजिटल प्रणालीमा आधारित सुरु गरेका छ। अब यो धेरै कस्टली छ। जस्तो अहिले हामीले के छ भने हाम्रो यो अहिले यहाँ पनि मत्स्य गाउँमा, होइन, यता चन्द्रगिरी नगरपालिका 9 मा पुनः नाप नक्साको काम अन्तिम चरणमा छ। एउटा वडा हामी सिद्ध्याउने यो यसपालि लक्ष्य छ। त्यो गरेपछि चाहिँ नि के हुन्छ भने अलिकति हुन्छ। अब जग्गा धनीले जान्नुपर्ने कुरा के छ भने पहिले नक्सा अध्ययन गर्नु पर्यो, यहाँ आएर प्राविधिक सहयोग लिनु पर्यो, जमिन हेर्नु पर्यो, होइन, अनि पछि मात्रै पैसा हाल्नु पर्यो, किन्नु पर्यो। अब कहिलेकाहीँ नक्सा र अब 21 सालमा नापी भएको अहिले हरेक कतै चाहिँ सडक छन्, कतै खोला छन्, खोलाले धार परिवर्तन गरे हुन्छ, होइन। नक्सामा त्यो अपडेट नहुन सक्छ। अब नक्साको आधारमा मात्रै किनेर त मान्छे फस्छ। त्यही भएर जमिन पनि हेर्नु पर्यो, नक्सा पनि हेर्नु पर्यो।
सर, तपाईँहरूलाई समस्याहरू कुन कुन अवस्थामा आउँछन् त? समस्या आयो भने समस्याको समाधान कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब नाप जाँच ऐन 2019, नाप जाँच नियमावली 2058 र हाम्रो निर्देशिका विभागीय, त्यसको परिधिभित्र रहेर समस्याको समाधान हुन्छ त्यहाँ हामी गरिरहेछौँ।
जनशक्ति अभावका कारणले गर्दा केही समस्या भएको अवस्था होइन नि यहाँ?
जनशक्ति अभाव छैन, तर हाम्रो के छ भने कार्यक्षेत्र ठुलो छ, होइन। अब यो जस्तो जेठदेखि कार्तिकसम्म हाम्रो चाहिँ फिल्ड सिजन हुन्छ, रेखाङ्कनको काम हुन्छ, त्यति बेला अलिकति हुन्छ, तर जनशक्ति हाम्रो पर्याप्त छ।
नेलिस मेरो किता लागू भइसकेपछि सेवाग्राहीलाई कस्ता फाइदाहरू भएका छन् सर, के मान्नुभएको छ तपाईँहरूले?
अब मेरो किता लागू भएपछि सेवाग्राहीले चाहिँ नि अनलाइन चाहिँ नि नक्साको लागि आह्वान गर्न सक्छ। हामीले चाहिँ नि उसले चाहिँ एउटा लिनुपर्छ। जस्तो बैङ्कहरू, वित्तीय संस्थाले चाहिँ नि तपाईँको एउटा उसले युजर आइडी र पासवर्ड लियो भने हामी उसले यहाँ आउनु पर्दैन, पैसा चाहिँ अनलाइन हुन्छ, पे हुन्छ, अनि चाहिँ उसकै उहाँ प्रिन्ट गरेर लिन मिल्छ। व्यक्ति
समन्वय सहकार्य पनि गर्नुभएको छ होला सबै निकायसित, विशेष गर्नुपर्ने आवश्यकता किन रहन्छ सर, के छ?
समन्वय त स्थानीय निकायसँग गर्नु पर्यो, होइन, सबैसँग गर्नुपर्छ सेवा प्रवाहलाई अझ सुदृढ बनाउन।
सर, थप अन्य कुन कुन कुरा अब भइदिए नापी मालपोत जस्ता अड्डाहरूले राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सक्थे होला, के मान्नु भएको छ?
अब यस्तो छ तपाईँको, अस्ति म 2-3 वटा नगरपालिकामा गएँ, उहाँहरूले के क्वेसन राख्नुभयो भने तपाईँको कर्मचारी शनिबार मात्रै किन आउँछ भन्यो। सुन्नुहोस् है, अब जस्तो रेखाङ्कनको लागि समस्या छ, हेर्नुहोस् रेखाङ्कन आउँछ अहिले 10-20 हजार आउँछन् हामी कहाँ रेखाङ्कनको निवेदन, त्यो चाहिँ विवादित भएर आउँछ। अनि चाहिँ दिनभरि त यहाँ मान्छेले त कर्मचारीले त यहाँ काम गर्नु पऱ्यो, जनशक्ति त होइन, सेवा प्रवाह गर्नु पऱ्यो। अब उसले जाने भने बिहान बेलुकी या चाहिँ बिदाको दिन होइन, अब त्यसलाई चाहिँ उसलाई इन्सेन्टिभ केही पनि छैन, जिरो छ। अब कहिलेकाहीँ त के हुन्छ भने राजस्व व्यक्तिले तिर्छ, सरकारी कोषमा जान्छ होइन। अब व्यक्तिले सधैँ हिँड्यो यहाँबाट, अब दक्षिणकाली होइन, उता डाँडा पौवा टाढा टाढा छन्, इभन नागार्जुन पनि भनौँ न त्यो नागढुङ्गा भन्दा पनि उता पर पुग्नुपर्छ, धादिङको सिमाना पुग्नुपर्छ, आफ्नै खर्च आफ्नै पेट्रोल, अफिसमा केही पनि बजेट हुँदैन गएर त्यो समस्या। जो पैसा आउँछ त्यो सरकारी कोषमा जम्मा हुन्छ, अब व्यक्तिले चाहिँ दौडिरहनुपर्छ।
तपाईँहरू नाप नक्सा नापजोक गर्न जाँदा सर्वेक्षक अमिनहरूले अलि बढी शुल्क पनि लिनुहुन्छ भन्ने कुरा सुनियो सर,
शुल्क लिँदैन, राजस्व यहाँ तिर्ने हो।
एक्स्ट्रा पनि लिनुहुन्छ।
सुन्नु न, अब तपाईँ जस्तो तपाईँको मकवानपुरको सीमा जोडिएको छ है, हाम्रो यति टाढा छ, अब मान्छे जान्छ उसले आफ्नो तलबबाट त अफिसबाट केही पनि छैन होइन, अनि उसले आफ्नो तलबबाट त गऱ्यो भने त तपाईँ नै भन्नुहोस् न, रात दिन ऊ हिँडिरहेको छ, पेट्रोल कहाँबाट हाल्ला, खाजा कहाँबाट खाला, तलबले खर्च त गर्न सक्दैन नि। त्यो समस्या त्यहाँनिर हो। जस्तो राजस्वको हिसाब गरेर प्रत्येक जस्तो एकजना सर्वेक्षक या अमिनको एक दिनको टिए, अर्को चाहिँ कार्यालय सहयोगको र कापी कलम मसीको लाग्ने बापतको रकम भनेर हामी राजस्व निर्धारण गर्छौँ। त्यही पैसा सरकारी कोषमा जम्मा हुन्छ, त्यो झिक्न चलाउनु मिल्दैन। अनि व्यक्तिले त आफै गएर सधैँ तपाईँ चाहिँ यहाँबाट चाहिँ 20 किलोमिटर छ, 25-30 किलोमिटर छ, सधैँ दौडेर आफ्नै फेरि आउट टाइममा जानुपर्छ उसले, हो कि होइन? राज हामीले के पनि दिन सक्दैन उसलाई, त्यही भएर समस्या हो यहाँ।
सेवाग्राहीलाई भनेर अब पानीको सुविधा, त्यसै गरेर शौचालय, अब स्तनपान कक्षका कुराहरू रहन्छन्, पार्किङका कुराहरू रहन्छन् होइन, नेटका कुराहरू रहन्छन्, त्यो सबै कार्यालयमा देखिएन।
तपाईँ हेर्नु न, हेर्नु यहाँ हेर्नु, पार्किङ
कतै त धेरै कन्जस्टेड पनि छ सर होइन।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, पार्किङ त गरिरहेछ, हेर्नुहोस् पार्किङको ठाउँ नभए कहाँबाट दिने? अरू हेर्नुहोस् न, क्लिन एन्ड निट सबै स्तनपान कक्ष छ होइन, सब चिज छ त यहाँ
अपाङ्गहरूलाई पनि केही बनाइएको होला नि सर बस्नको लागि भनेर।
छ त, त्यहाँ तल तल छ, माथि आउन सक्छ उसले, तल्लो फ्ल्याटसम्म आउन सक्छ, यस्तो बनाएको छ त हामीले
सर गुनासाहरू आउँछन् होला बेला बखतमा होइन, उजुरीहरू पनि आएको अवस्था हो, तपाईँ आइसकेपछि के मान्नु
होइन। गुनासा कस्ता आउँछन् भने गुनासाका कुनै कुनै जायज पनि हुन्छन्, तर त्यस्ता गुनासा आएको छैन। जस्तो अब के आउँछ भने फलानुले बाटो खन्यो भनेर होइन, अब कुनै कुनै डाँडा पाउमा कसैले बाटो खन्यो, अब हामी डन्डा लिएर बस्ने त होइन त्यहाँ होइन। अब त्यो गुनासोलाई के गर्ने हामी? खन्यो त त्यहाँ त स्थानीयले हेर्नु पऱ्यो, अर्कोले हेर्नु पऱ्यो, अरू गुनासो छैन। यो नमुना कार्यालय हो, बागमती प्रदेशको यो चाहिँ नमुना कार्यालय हो। सरसफाइ हेर्नुहोस्, यहाँ हरेक चिज, बगैँचा हेर्नुहोस्, वरिपरि हेर्नुहोस्,
सर? अब जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
सब ठिक छ होइन। नाप जाँच ऐन 2019, नाप जाँच नियमावली 2058 र हाम्रो निर्देशिकाले दिएको परिधिभित्र रहेर हामी काम गर्ने हो। त्योभन्दा बाहेक गऱ्यो भने एजेन्सीहरू छन्, समाज छन् भोलि होइन, त्यो गर्न मिल्दैन। त्योभित्र हामी म आफै तल दौडेर आफै गएर कुनै समस्या आयो भने म आफै समाधानको लागि तत्पर छु। तपाईँहरूको टिम त दाङमा म हुँदाखेरि 10 चोटि आएको छ, म 4 वर्ष 6 महिना बसेँ दाङमा, होराइमा।
तपाईँ जहाँ बस्नुभयो राम्रै कामहरू गर्नुभएको छ।
मैले हेर्नु न त्यहाँ दाङमा।
यसरी महत्त्वपूर्ण समय र विचार दिनुभयो केशवराज सर, धन्यवाद।
तपाईँहरूलाई पनि यसरी मेरो अवसर के अरे कुरा राख्ने अवसर दिनुभयो होइन, त्यसको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद।